पेट्रोल फेरि पानी हाले नि निप्दैन।
अह, पेट्रोल त समातेको समातेको
छोप्ने कुरो केही भएन के सर, झप्पै छोप्न पाएको भए भ्याउँथ्यो होला, मैले यति मात्रै बनेको थियो। अनि त्यहाँबाट त यो उसमा टिपिसकेपछि त मैले त केही उ गर्नै पाएन नि। यो जस्ता खोल्नलाई उताबाट भागेर गएर उहाँ खोलेपछि यो जस्ता तातेर यी हात यस्तो डामेर झरप्पै यी सबै डामेको यो।
हात देखाउनु त।
यी
अझ मलाई त त्यो प्रकाशले फोन गरेको, मैले तँलाई फोन गरेको फेरि। अर्को बाली। सिद्धियो कुरा।
हजुरको नाम के हो?
के कार्की
हजुर।
निर्मला खै त, निर्मला खै?
234।
त्यो अर्को मान्छेले मेडिकलतिर कता लग्यो अनि उतै कता राखिरहेको छ।
उता बसिरहनु भएको छ तल।
के भयो उसलाई, के भयो त?
दुइटै हात त्यो यस्तै पोलिएको छ।
दुइटै हात पोलिएर उतापट्टि अझ मैले तानेको भित्र झन्डै गइसकेको थियो, झुक्केर गएको भएदेखि त्यहाँनिर यो त तानेको
हेलो। छैन, क्षति खुलेको छैन अहिले, क्षति खुलेको छैन।
खै खै त्यो हेरौँ त, त्यो हात पोलिए भए बोलाउनुहोस् त, यता
क्षति खोलेको छैन सर, क्षति खुलेको छैन।
बोलाउनु पर्नुहोस् हात।
उतै दबाई लगाइसक्यो उतै। अनि आधीमा यसरी अब यति छ भनेर भने बिर्को कस्नलाई उ गरेँ, बिर्को उ गरेँ, अनि नानीले खोलेन। त्यहाँबाट हात त्यो बोतल त खाली भएको ठाउँमा चाहिँ गिलो भयो कि फुत्त भुइँमा खस्यो।
प्लास्टिकको बोतल भनौँ, त्यो कोका कोलाको हरियो प्लास्टिक हुन्छ नि,
खसेपछि छचल्कियो, छचल्केपछि बोतल ढडेर म बत्ती निभाल्न लागेँ, नानीले बोतल उल्टो पारेर टिपिछ, फेरि झन् पोखियो।
पेट्रोल पोख्यो, लक्ष्मीको दियो के दियो, घटना स्थापनाको लागि राखेको हुन्छ नि, जमरा राख्ने दियो के
अनि त्यहाँबाट बोतल लगेर धारामा फ्याँकेँ, पानीमा फ्याँकेँ, त्यो पानीको बोतलमा हालेँ भनेको झन् भुइँमा गरेर त्यही नै टिपिदियो त्यहाँनिर।
दियो, जमरा राख्ने दियो के दियामा टिपी आगजनी भएको,
त्यहाँबाट म जस्ता उतिर जस्ता खोल्न गएँ, अब त्यहाँ निकाल्ने कुरो केही नै पाएन, केही पाएन, छोप्ने कुरो पनि केही पाएन।
आगो दियोले टिपी आगजनी भएको, आगजनी भएको र अब तत्काल उसले आगो निभाएको। अब घटनाको चाहिँ क्षतिको विवरण नखोलिएको भन्ने हो। अहिले के छ घटना? क्षति खुल्न सक्छ?
हजुर
अहिले क्षति कति भयो भन्ने कुरो खुल्न सक्छ?
छोराको कति थियो, म बुढीको साडीमा कतिवटा साडी थियो अब त्यो मलाई थाहा छैन। अनि त्यो भित्र पूजा गर्ने पैसा राखेको पुराना कति थियो त्यो पनि छैन।
अन्दाजी कति खुल्छ, के खुल्छ?
अन्दाजी मेरो मैले ल्याएर राखेको छोराहरूले उ गरेर लिएर आएर यो तलबमा 1.5 लाख रुपियाँ मसित थियो।
नगद,
अनि बाहिरै थियो, भोलि जानलाई भनेर सुन थियो,
अरू सामानहरू,
अरू त्यो लुगा कपडा मात्रै हो मेरो आफ्नो पुरै। अब त्यो बाक्सामा कति थियो, एउटा टिभी, अनि त्यहाँ यतापट्टि ल्यापटप थियो, छोराले बनाउन ल्याएको कसको हो कि आफ्नै हो कि, दुईवटा ल्यापटप थिए। यतापट्टिको डस्न बिस्तारा कुनै पनि छैनन्। अब त्यो बुहारीको दराजको सुन चाँदी केही नै छैन।
यो यसले नसमाध्ने, यसले समाधान छैन यसले।
बुहारी नआइकन थाहै हुँदैन उसको के थियो के थियो थाहै छैन मलाई।
ल्यापटप, सुन चाँदी, त्यति भयो। फर्निचरका सामानहरू अहिले खुल्दैन।
लगभग सुन त अब त्यहाँ चाहिँ त्यो जलेर जान्छ, सुन त डढ्दैन अब त्यहाँभित्र होला दराजमा होइन, पैसा जति डढ्यो होला।
कति छ, के छ? पैसा जति डढ्यो खुल्दैन, केही खुल्दैन।
लत्ता कपडा अहिले त खुल्दैन,
लत्ता कपडा, लत्ता कपडा भन्नुहोस्, लत्ता कपडा, खाद्यान्न कपडा,
अब बुहारीहरूको पैसा हुँदो हो, छोराको हुँदो हो।
लत्ता कपडा,
लत्ता कपडा त्यो जलेर नष्ट भइहाल्छ। अनि त्यसपछि चाहिँ त्यो पैसा पनि जलेर नष्ट हुन्छ, सुन चाँदी भए केही हुँदैन,
लत्ता कपडाहरू, सुन चाँदी, ल्यापटप, टिभी।
सुन चाँदी जलेर जान्छ, टिभी जल्छ,
टिभी कतिवटा थियो?
टिभी यतापट्टि एउटा ल्यापटप एउटा टिभी, अनि उतापट्टि मेरोमा एउटा कान्छी बुहारीको एउटा टिभी थियो भर्खरै नयाँ ल्याएको।
दुईवटा टिभी।
दुईवटा टिभी एउटा ल्यापटप।